यो अहिलेको यो बृहत एकता चाहिँ हामी सबैले एउटा के प्रण गरेको छौँ भने यो एकतापछि हामीले चाहिँ डेमोक्रेटिक सिस्टमबाटै जाने, 80 लाख नेपाली जति पनि के अरे 80 लाख नेपाली पुरैले नभए पनि हाम्रो एनआरएनएमा सदस्य हुनुपर्छ, पञ्जीकृत सदस्य उहाँहरूले के अरे रिन्यू गर्नुपर्छ। त्यो गरेर जति पनि हुनुहुन्छ अहिले 1 लाख अराउन्ड 30-40 हजार हुनुहुन्छ भने अर्कोपल्ट 4 लाखले भयो भने 4 लाखले भोट हाल्न पाउने, उहाँहरूलाई चाहिँ स्वतन्त्र आफ्नो नेतृत्व छान्न दिने अधिकार दिने भन्ने चाहिँ हाम्रो के अरे अहिलेको यो अधिवेशनबाट पारित भएको छ। त्यो कारणले त्यो सबै गरेर जसरी हुन्छ अहिले चाहिँ एउटा सर्लक्क अब आउने के अरे कार्य समिति चाहिँ निर्विरोध नभए पनि निर्वाचित अथवा उहाँहरूले निर्विरोधै गराउनुहुन्छ भने त्यो त उहाँहरूको कुरा भयो, तर होइन भने चाहिँ छैन,
निर्विरोधै हुनुपर्छ भन्ने छैन, तर यत्रो विधि लफडा विवाद हुनु भएन, किनभने संस्था विवाद हुँदा लफडा हुँदाखेरि संस्थाको छवि चाहिँ एकदम धुमिल भयो, होइन?
हुन भएन। हजुर भएको छ, हजुर। हामीलाई पनि शिर झुकेको थियो। अहिले बल्ल अलिकति यहीँ आउँदा पनि म पहिला पनि इन्टरभ्यू दिइसकेको थिएँ, अलिकति शिर झुकेको थियो हाम्रो साँच्चीकै।